Hello friends, welcome back to my channel. म सुषमा, हजुरहरू हेर्दै हुनुहुन्छ युट्युबर सुषमा। अनि आज मैले एउटा रिक्वेस्टेड भिडियो लिएर आएको छु। सबैजनाले होइन, मेरो फ्रेन्डहरूले भन्दै हुनुहुन्थ्यो हाम्रो कपाल झरिरहेछ, कपाल टुक्रिरहेछ, कपाल ग्रोथ भइरहेछैन, एउटा भिडियो बनाउनु भनेर। अनि त्यसको लागि मैले आज भिडियो बनाउँदैछु। हजुरहरूलाई थोरै मन पर्यो भने लाइक गरिदिनुहोस्। न्यू फ्रेन्ड हेर्दै हुनुहुन्छ भने friends please subscribe my channel. हजुरहरूलाई यस्तै यस्तै भिडियो लिएर आउनेछु, मेरो हेयर सम्बन्धी, स्किन सम्बन्धी, मेरो डेली रुटिन, मेरो लाइफस्टाइल मैले सबै सेयर गर्नेछु यो च्यानलमा। हजुरहरूलाई मनपर्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि आजको भिडियो सुरु गरौँ। आजको भिडियो सुरु गर्नुभन्दा पहिले मैले के के युज गरेको छु भिडियोमा त्यो हेर्नुहोस्, त्यसपछि सुरु गरौँ ल। अनि फर्स्टमा कपाललाई मैले यसरी दुई भागमा बाँडेको छु। मैले कपाल कोरेर आइसकेँ। यसरी कपाल कोर्नुहोस् फर्स्टमा। फर्स्टमा कपाल कोरिसकेपछि दुई भागमा बाँड्नुहोस् कपाललाई यसरी। त्यसपछि अघि बनाएको मास्क लगाउन सुरु गर्नुपर्छ यसरी। यहाँनिर हजुरहरूले देखिरहनु भएको छ, यो चाहिँ मैले एउटा अन्डा ल्याएको छु। अनि यो चाहिँ प्योर एलोभेरा जुस मैले घरमै बनाएको देखिरहेछ। अनि यो चाहिँ अनियन जुस, दुईटा प्याजको जुस हो यो। मैले दुईटा प्याजको जुस लिएको मैले यति भएको छ। अनि यो सबैलाई हामीले राम्रोसँग यसमा मिक्स गर्नुपर्छ। फर्स्टमा हामीले यहाँनिर अन्डा राखौँ। अन्डालाई मैले यहाँनिर फोडेर राखेँ, देखिरहनु भएको छ। त्यसपछि हजुरहरूले यसलाई यहाँनिर यति राख्नुहोस्, देखिरहेछ होइन। यो गिलासको आधा गिलास मैले यहाँ अनियन जुस राखेँ। अनि यसलाई पनि मेजर गरेर त्यति नै राख्छु म एलोभेरा जुस पनि। एलोभेरा जुस पनि त्यति नै आधा गिलास राखेँ मैले। अनि यो बाँकी भएकोलाई अलि पुगेन भने म एड गर्छु, नै भने यत्तिकै। यहाँनिर सबै मिक्स गरिसकेपछि सबैले एकै ठाउँ राखेपछि अब यसलाई मिक्स गर्छु म। यहाँनिर हेयरमा लगाउने छु, हेयर मास्कको लागि। देख्नुहोस् मैले कसरी लगाउँछु, यसको इफेक्ट कति नै पाउनुहुन्छ हजुरले। हेर्नुहोस् मैले कसरी युज गर्नेछु, हजुरहरू पनि देख्नुहोस्। यसले हजुरहरूको कपाल झर्न रोक्छ, टुट्न रोक्छ, ग्रोथ नभएको कपालमा ग्रोथ ल्याउँछ, कपाल बढ्छ। हजुरहरूले हप्तामा दुईचोटि पनि युज गर्न सक्नुहुन्छ। टाइम छैन, फुर्सद छैन भने हप्तामा एकचोटि युज गर्नुहोस्। भ्याउनुहुन्छ, टाइम छ, आफ्नो कपालको केयर गर्न चाहनुहुन्छ, मेरो जस्तै लामो कपाल चाहनुहुन्छ भने हप्तामा तिनचोटि युज गर्नुहोस्। मैले हप्तामा एकचोटि युज गरिरहेको छु आजभोलि। फेरि लगाउनै मिलेन, यसरी देखिरहेछ है। फर्स्टमा यसरी जरा भिजाउनुपर्छ, जरादेखि त टुप्पासम्म सबै ठाउँ पुरै भिज्ने गरी लगाउनुहोस् यसरी। फर्स्टमा यसरी हामीले जरा भिजाउँछौँ यहाँनिर, उतातिरको जरा भिज्यो। अनि यहाँनिरबाट अब यसरी ट्रिटमेन्ट क्रिम लगाए जसरी लगाए हुन्छ, सबभन्दा बेस्ट आइडिया। यसरी सबैमा भिज्ने गरी अनि यसरी हल्का हातले मिच्न पनि सकियो। यसरी लगाउनु। मैले बजारको हेयर मास्कभन्दा प्राय घरमै बनाएको लगाउँछु। बजारको पनि युज गर्छु भन्नलाई मलाई राम्रो लाग्यो, मन पर्यो भने युज गर्छु, नै पनि मलाई घरमै यस्तै बनाएको मनपर्छ। हजुरहरू पनि ट्राई गर्नुहोस्। सबै मैले घरमा हुने चिज नै युज गरेको छु। यसरी सजिलैसँग घरमा पाइने चिज युज गरेको छु। यसमा दही पनि युज गर्न सक्नुहुन्छ तपाईँहरू। यही तिनवटा चिज नै युज गर्नुपर्छ भन्ने छैन, हजुरहरूलाई जे सजिलो लाग्छ, आफूसँग जे फर्स्टमा मिल्छ हैन, त्यही युज गर्नुहोस्। मेरो कपाल भिज्यो, म यसरी यहाँ लगाउँदैछु। स्मेल नराम्रो आउन सक्छ, हेयरको लागि यति गर्नै पर्यो है। यसरी सबै कपाललाई लिनुहोस्, एक एक गरेर लाग्छ। मेरो एकपट्टिको कपाल भइसक्यो। पुरैतिर लगाउनलाई भिडियो लामो हुने भएको कारण म यतातिरको लगाइसकेपछि मिल्छु ल। देखिरहनु भएको छ हजुरहरूले, मेरो पुरै हेयरमा मैले लगाइसकेँ यसरी। अनि म अब यसलाई जुरो बनाएर यसरी यो टावेल लगाउँछु। कसरी अनि यसलाई हजुरहरूले अनि यो यसरी टावेल गराएको 2 घन्टासम्म यसरी राख्नुहोस् हजुरहरूले। त्यसपछि हेयर वास गर्नु अनि त्यसपछि हेर्नुहोस् कस्तो पाउनुहुन्छ रिजल्ट। 2 घन्टा भइसक्यो, म हेयर वास गर्छु अनि हजुरहरूलाई भेट्छु। मेरो कपाल कस्तो भयो म देखाउने छु। म चाहिँ भर्खरै नुहाएर आएको, अलि अगाडि नुहाएको, मेरो कपाल आधा सुकिसक्यो। यस्तो देखिरहेको छ, हजुरहरू देख्न सक्नुहुन्छ। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, मन पर्यो कि नै? त्यो मास्क लगाएर हजुरहरू देख्न सक्नुहुन्छ। मैले भर्खरै कपाल गरेँ, यस्तो भएको छ मेरो कपाल। ओइटी ओइटी भयो जस्तो महसुस भइरहेछ मलाई। कतिको ओइटी भएको छ त्यो थाहा भएन। हजुरहरू पनि देखेर भन्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोस् ल।